पानी परेर बेजोग के बेजोग।
खास यो भैँसी चाहिँ हिँडाउने भनेर खनेको बाटो हो यो। हाम्रा अलिकति अब धनीमानी मान्छेहरू भएको कारणले गर्दा गाडी साडी किनेर हानिदिउँ भनेर हानिदिएको। अब त हाम्रो पिच जस्तो हो नि बाटो त फेरि सिलिलिल्ल। नहाल्नु नि अङ्कल।
खासमा हामी उहाँ माथिबाट हाम्रो स्कुल चाहिँ तल हो कि अझै तल हो, यति हिँडेर आउँथ्यौँ, अहिले गाडीमा आउन नि मुस्किल छ।
ल।
पानी आयो नि उहाँ।
पुरै लाउनु माथि पानी।
यस्ता झरना त कति हो कति यहाँ त हाम्रोतिर त ल हेर्न त्यहीँ त्यहीँ यस्तै हो। बर्खाको बेलामा हिँडेपछि दुःख पनि पाइन्छ। पहिरोले गरेर हामी अब हिँड्दै जाने हो कि अर्को बाटो जाने हो कि के बाटो बनेन अरे। अब हामी के गर्ने हो? अनि उताबाट त अर्को बाटोमा बिग्रेर बाटो बन्द भएर यताको बाटो आइयो होइन, अर्को बाटो आइयो, त्यही पनि फेरि त्यो अर्को बाटो पनि फेरि बाटो बिग्रेको रहेछ। त्यो पहाडको बाटोतिर सानो मेरो घर छ, पानी सिन देखेर त्यही मात्र क्याप्चर गर्नु मन हो। आफू त यस्तो छ अवस्था। भोक त लाग्यो, के गर्ने, 2 बजेसम्म नि पोखरा पुग्न सकिएन। हेलो नमस्ते अनि स्वागत छ हजुरलाई आज पनि अर्को भ्लगमा। हामी सन्चै छौँ र हो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला।
अनि 5-6 दिनको बसाइपछि आज हामी हाम्रो माइती घरबाट फर्किँदैछौँ। ठ्याक्कै फर्किने बेलामा चाहिँ पानी परेर अलिकति गाह्रो बनायो। अब आशा छ हामी सकुशल पुगौँला भन्दै हामी त्यहाँबाट हिँड्यौँ।
भैँसी बरु कराहा हामी हिँड्यौँ भनेर होला। बाबुले चप्पल ल्याइदियो। पानी परेर बेजोग के बेजोग भयो, पानी परेर जस्तो आपत छ। यता हेर्दा टिकी त तिम्रो त। ए।
पैसा चाँडो देऊ, चाँडो, ठुलै छ मुठो।
नमस्कार, हामी अहिले जैमिनी धुल्लुदेखि बागलुङतर्फ जाँदैछौँ। हाम्रो गाउँको यो बाटो खन्दादेखिको अवस्था यस्तैको यस्तै छ।
बाँदरहरू हिँड्नलाई सजिलो छ।
खास यो भैँसी चाहिँ हिँडाउने भनेर खनेको बाटो हो यो। हाम्रा अलिकति अब धनीमानी मान्छेहरू भएको कारणले गर्दा गाडी साडी किनेर हानिदिउँ भनेर हानिदिएको। ठिक छ, अरू सबै राम्रै छ। अब यस्तै छ। तपाईँहरूलाई हाम्रो यो देखाउँदैछौँ, अझ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तपाईँहरू।
गाडीको मात्रै धेरै आयो
गाडी तल ठोकिएर बर्बाद छ त।
भैँसीको पेट ठोकिने थाहा गाडीको अब तलपट्टि त तपाईँहरूले बिचरा हेर्नै पर्दैन। भैँसीको त पेट ठोकिने बाटो हो यो।
भन्दा हरिजीले हिँडाएकै छ
यतिकै बलवान मान्छे भएर देखाउनु।
पैसा होला भने चाहिँ हरिजीले फेरि अब उहाँले आफ्नो नाम ठोकिहाल्यो।
यस्तो बाटोमा गाडी चलाउने महान मान्छेको भिडियो पनि देखाइदिनु न, के छ र?
देखाउनु नि फेरि यस्ता छन् क्या।
त्यहाँ क्या यहाँ।
मैले नै सम्झन्छु यार।
ल हेरिस्यो त, इजन्ट it scary? आमामा खतरा बाटो त्यस्तो छ, अनि त्यहीमाथि पानी परेको चिप्लो। Can you imagine? First time जाने मान्छेलाई त एकदमै एकदमै डर लाग्छ। तर हामी चाहिँ यही बाटोमा हिँडेको भएर यही बाटोमा पानी परेर त्यस्तो केही जस्तो चाहिँ लाग्दैन कि। तर
गाडी खसेको त नराम्रो।
मेरो आवाज नकाटिदिनु।
कोही कोही त फेरि स्पेसल राम्रो बाटो अनि यहाँ सिलिलिल्ले यस्तो बग्छ।
यो त भिआइपी हो नि बाटो।
अब फेरि यति हिँडेपछि फेरि यहाँ यस्तो खौला आइहाल्यो फेरि। खास मान्छेले कुलो पनि यहीँबाट बनाएछन् क्या।
हो त नि कि मान्छे लास्टै अझ
कुलो कुना यो गरेको खास कुलो अहिले यहाँबाट बनाएर बिगारे। दिनमा के भयो?
यस्तो हो क्या, यो कुनै ठाउँमा त आफै बगेर यो कुनै ठाउँमा लाएर नि।
ला, यहाँ लाएको होइन अङ्कल, यो लाएर होइन।
यो त बाटै यही हो कुलोको।
यसलाई अन्डरग्राउन्ड बनाउनु पर्छ।
ढुङ्गा त खाइदिनु।
ढुङ्गो खै कुन ढुङ्गो?
अब्बलतिर।
ल एउटा ढुङ्गो छ, नआत्तिनुहोस् एकछिन यहाँ ढुङ्गो।
चौतारी छ त्यहाँ बस्ने देखाउनु।
होइन, उहाँले ढुङ्गो भनेको बाटो पेट ठोकिने ढुङ्गो हो।
पेट ठोकिने हो, छेउबाट ल उता जाने हो कि अब यता हाले ठोकिन्छ।
बुझेको मैले। त्यहाँबाट ल तल बिचमा
मसिनेरी हेर्नु होला, ढुङ्गो देखिन्छ यहाँ चाहिँ अगाडि।
भैँसी हिँड्दा ठुन ठोकिन्छन्।
यो ढुङ्गो यहाँ यो ढुङ्गो हो कि
जुम नि त गर्न मिल्छ नि त्यस बेला।
मिल्छ क्यारे। म त खिचेर दिएर हाल्नु छ जस्तो लाग्यो।
त्यही मात्रै टाँस्ने कि यता
अब त हाम्रो पिच जस्तो हो नि बाटो त फेरि सिलिलिल्ल।
आमालाई आमा हो बोल्न बोलाउनु
ओ नहलानु न अङ्कल है,
ल। गाडी चलाउने ड्राइभरले नि गाडी हल्लाउने।
हल्लाउने
भिडियो खिचेर लगायो भने थाहा पाएपछि हल्लाउनु पर्छ।
त्यो भिडियो गाडी नहल्लाउने अनि यो गर्ने त के को हुन्छ त नि यस्तो त।
ल हामी अलिकति तल झऱ्यौँ। खासमा हामी उहाँ माथिबाट हाम्रो स्कुल चाहिँ तल हो कि अझै तल हो। यति हिँडेर आउँथ्यौँ, अहिले गाडीमा आउन नि मुस्किल छ। कति राम्रो छ कि, कति राम्रो। यहाँनिर फेरि एकदम बस्तीको फाँट छ। अनि फोन आयो बाबु तिम्रो होला। उहाँ चाहिँ भरत दाई हो, भरत दाई।
अघिदेखि हजुरहरूले भिडियोमा आवाज सुन्नुभएको थियो नि, उहाँ दाईको नै हो के।
बाँच्नु त्यहीँ बाँच्ने दिदी पनि हुनुहुन्छ है। उहाँ दिदी हेर त कति नाम्नु हुनु है। के खानुभएको दिदीले? के खानुभएको दिदी भन्नु त ल। के हो नि त्यो? चोको हो। ए ल ल, खानु खानु, राम्रै कुरा खानुभयो रहेछ।
हैरान पार्यो।
हो, यस्तो एक्सपेक्टै नगरेको कुरा बोल्छन् कि यिनीहरू, यति छक्क पार्छ।
मैले
ढल्के भएपछि भत्तै हाल्छ अरे कि।
आमै
त्यही भएर बाँस साथमा ढल्के बनाएको साथको कारणै त्यही हो। मैले गर्ने नियमासको क्या नियमासको उसको कुखुरा निक्ल्यो त तिनीहरू निकालेर पकाइदिएँ।
बाबु गाडी खस्छ।
धेरै निकाल्छ हुनेवाला होला नि, कसैको नहुने होला नि। बसेर गफ गरेर भए पनि जान गएकै सकेर मान्छेको त्यो पनि जागिरह्यो।
आम्दानी त हो नि। धेरै अझ उसमा
नेपाली खासै खाली बस्नु पर्दैन क्या भरत।
पल्टेको मान्छेलाई सोया गरौँ।
दाई अनि अङ्कलहरूका कुरा सुन्दै सुन्दै बाटोमा हिँड्दैछु भिडियो बनाउँदै छोरी बहिनीसँग। एकदम रमाइलो भइरहेछ। हुन चाहिँ अब के गर्ने, जति नै गरे पनि जहिलेसुकै अब दुःख पाउने हामीले नै हो। बाटोको अवस्था यस्तो छ, जुन नेता गए पनि त्यस्तै हो, दुःख पाउने जनताले हो। अनि आधी घन्टाको कच्ची बाटो हिँडिसकेपछि चाहिँ करिडोरमा आइपुग्छौँ हामी। करिडोर चाहिँ अलमोस्ट पिच भइसकेको छ, करिडोर चाहिँ राम्रो भएको छ। अहिले हाम्रो माथि करिडोरदेखि माथि जाने बाटो चाहिँ भएको छैन। अब आशा गरौँ छिट्टै होस् अनि सजिलै यात्रा गर्न पाइयोस् भन्दै भन्दै हामी हिँड्दैछौँ।
अनि यो भ्यू चाहिँ जति क्याप्चर गरे पनि नराम्रो कुनै ठाउँमा आउँदैन, जता पनि राम्रै राम्रो छ, जता पनि क्याप्चर गरिरहन मन लाग्ने छ। यो nature just wow, just amazing। अनि क्याप्चर गरिरहेको छु, क्याप्चर गरिरहेको छु। त हजुरहरूलाई बोर त लागिरहेको छैन नि? हेर्दा हेर्दै वाक्क त पर्नु भएको छैन नि? स्किप नगरी हेर्नु होला, एकदम राम्रो छ। म अगाडि के के हुन्छ सबै देखाउँदै जान्छु। आज चाहिँ हाम्रो पोखरासम्मको यात्रा हो। हामी भोलि चाहिँ चितवन जान्छौँ र आजको लागि चाहिँ पोखरासम्म मात्रै हुनेछ।
घाट होइन बाबु, यो
उसको
चिन्द्री घाट चिन्द्री घाट।
अलिअलि बढी हालेको हुन्छ। दुई बुरी त ढुक्कै हुनुभयो।
यहाँ सबैका कुरा सुन्दै सुन्दै हामी त थुपुक्क बस्दै भिडियो बनाउँदै आइरहेछौँ।
त्यति चासो गरिदिन्छ कहिले नि परेन के।
2 घन्टा भनौँ न, 2 घन्टा पनि धाप्दो रहेछ क्या ब्याट्रीले। दुईवटा ब्याट्री लिएर हिँड्न पाइन्छ भने चाहिँ त्यो पाइयो मिलो।
भगवान् त खोजेको कस्तो बेसी रहेछ र?
हँ?
कस्तो बेसी हो र?
ब्याट्री त उसको हो त, सोलरको स्टाइलको हो त, खाने।
होइन क्या, हिजो खोजेको।
ए सानो हो क्या मैले त्यो लाइटमा हाल्न भयो।
हजुर,
यता अगाडि काम चलाएर
भने अहिले मान्छे ल
पानी आयो नि हामी।
अरू पछि पालो आउने नि।
लाउनु किन पुरै लाउनु न, छिर्ला पानी जस्तो लाग्छ। सिसा लाउनु।
सिसा लाउनु है सबैले। अँ
यस्तो ठुलो पानी। ए हाम्रो बाटो त
उहाँ त ओधारमा बस्ने त हो।
50 सेन्टिमिटर क्या, कति इन्ची भयो हिसाब गर त लगभग।
त्यो चिल्लो छ त सधैँ ओधार छ। है छिर्ला पानी।
पानी छिरो, पानी छिरो, बन्द गर।
आयो
बनायो त अन्त के फलामको जाली साली हालेर गाडी जाने बनाउने के
मैले त यता फर्काएको रहेछ गाडी।
फर्काउनु न।
फर्काउँदै खाने। ओ पानी त यस्तरी आएको छ। ए यस्ता झरना त कति हो कति यहाँ त हाम्रोतिर त लगेर त्यहीँ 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 हो। अनि ऊ आएर झन् कति धेरै पानी परेको, पानी आएको छ। खला ल ल ल ऊ। हजुर, ठुलो गाडी आयो, ए सानो गाडी आयो। अनि हामी हिँड्दा हिँड्दै हाम्रो गाडी रोकियो, किनकि अगाडि पहिरो गएको छ अरे कि। डोजर पनि रहेछ है। अनि अगाडि पहिरो गएको छ अरे। अब त्यो पहिरो खुल्छ कि खुल्दैन थाहा नै छैन। हामी जान्छौँ कि जान्दैनौँ छोरी? अब त्यो पहिरो खुल्यो भने जाने हो, नभए त हामी हिँड्दै जान पर्न सक्छ। हिँड्दै जान्छौ तिमी? हिँड्छौ छोरी? हिँड्छौ खुबै, अझ हिँड्छु भन्छन्। यस्तो छ है, भरे हामी दुःख पाइने भयो। यस्तै हो, बर्खाको बेलामा हिँडेपछि दुःख पनि पाइन्छ। पहिरोले गरेर हामी अब हिँड्दै जाने हो कि अर्को बाटो जाने हो कि के गर्ने हो, केही डिसाइडेड छैन। स्टे ट्युन गाइज, हेर्दै गर्नु ल हामी कसरी जान्छौँ, म सबै देखाउँछु हजुरहरूलाई। पानी खला ल ल ल ल गर्दैछ। पहिरो चाहिँ यही हो, यही पहिरोले रोकेको हो नि हाम्रो बाटो चाहिँ। छोरी फेरि घर जाम्न भन्छन्, घर जाम्न।
चलि जाने हो र? जाम्ला नि जाम्ला, हाम्रो मात्रै गाडी होइन, यहाँनिर कति गाडीहरू रोकेको छन्। यहीँ छ मम्मा। अब बाटो कति बेला खुल्छ, कति बेला जाने हो केही थाहा छैन। अलपत्रै भयो अब जिन्दगानीमा यस्तै हो। चोक्टा खान आएकी बुढी झोलमा मरे भन्ने जस्तै हुन्छ। अब चाहिँ मेरो गाडी अगाडि अगाडि गयो। गाडी छोरीले मलाई बस्नै दिन्न भन्यो फेरि, अनि जाऊ म हिँड्दै आउँछु भनेर त्यसलाई पठाइदिएँ। अनि ऊ अगाडि, अनि म आउँदैछु। टुङटुङ मानिनन् होला, त्यहीँ रोक्नु। अब पहिरो त जता पनि त जान सक्छ नि त। पहिरो गयो यस्तो ठाउँमा, त्यहाँनिर केही पनि पाइन्थेन, जङ्गल नै थियो पहिरो। अनि त्यस पछाडि पानी तिर्खा लाग्यो भनेर ऊ भरत दाइले पानी भर्न लाउनु भएको, पानी फेरि कलरफुल आएछ। हेर्दै हुनुहुन्छ दाइले। अनि त्यही पानी भयो नि खायौँ हामीले, तर त्यसमा अरू केही देखेको चाहिँ थिएन। बाटै बनेन अरे, अब हामी के गर्ने हो? हजुर, अब कसरी जाने हो त हामी? उता बाटै बन्द भयो, बाटो बनेन अरे, अब कसरी जाने?
जानु भोलि जानु।
हजुर?
अब जानु।
खुल्छ, अब खुल्छ, जाने हो अरे, खुलेन अरे।
होइन।
अँ।
जाने हो।
क्या दियो, क्या दियो? डोजरले माटो फाल्दै थियो, बन्ला कि भन्ने आशा लिएर बस्यौँ, थुप्रै बेर कुर्यौँ तर बनेन। अनि फेरि अर्को गाडी चेन्ज गरेर अर्कै बाटोबाट हामी मालढुङ्गा पुग्न लागेको मान्छे फेरि फलेवास पुगेर, हजुरहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन, फेरि अर्को गाडी चेन्ज गरेर अर्को बाटोबाट हामी कुस्मा हुँदै पोखरा जाने डिसाइड गऱ्यौँ। जान चाहिँ त्यहाँनिर हिँडेर गएको भए पुल तरेर जाने बाटो पनि थियो, तर हामीसँग ब्याग अनि छोरी अनि त्यो चिप्लो बाटो, पानी परेको समय, त्यसो भएर हामी त्यसरी गइएन। अब के गर्ने, उताबाट त अर्को बाटोमा बिग्रेर बाटो बन्द भएर यताको बाटो आइयो होइन, अर्को बाटो आइयो, त्यही पनि फेरि त्यो अर्को बाटो पनि फेरि बाटो बिग्रेको रहेछ, त्यो बनाउन लागेको छ। भोक लाग्यो, सेलरोटी खानु पर्यो। So sad. आज हाम्रो दुःख पाउने दिन रहेछ है। उता गाडी बिग्रेर अर्को गाडीमा चढेर आएको, ए गाडी बिग्रेर अरे, त्यो गाडीको बाटो बिग्रेर अर्को गाडीमा चढेर आएको, अनि अर्को गाडीको पनि फेरि अर्को गाडीमा चढेर अर्कै बाटो आउन लागेको, अनि त्यो पनि फेरि बाटोमा त्यस्तै अवस्था। ऊ डोजरले बनाउँदैछ, अनि बनाइसकेपछि फेरि हिँड्छौँ हामी। गाह्रो छ, के गर्नु, माइत जान गाह्रो छ। पहाडको बाग्लुङतिर सानो मेरो घर पाली। अर्कैको घरलाई मेरो घर भन्दै देखाउँदै गर्दा कृपया मलाई माफ गरिदिनु होला। के गर्ने अब, टाइम पास त गर्नै पर्यो, यस्तो जस्तो सिचुएसन भए पनि पिर मानेर समस्याको समाधान हुने त होइन। अनि त्यस पछाडि फेरि बाटो बन्यो, अनि हामी त्यहाँबाट हिँड्यौँ। हिँडेपछि अब त्यसपछि पनि भ्यूहरू नै क्याप्चर गर्दै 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 हिँडेँ म। अरू त केही होइन, त्यस्तो हुँदाखेरि के हुने रहेछ भने सानो बेबी भएपछि उसको खानाको टाइम चाहिँ एकदम गडबड हुने के, अनि आफ्नो अरू सबै कुरा भन्दा उसकै मात्र टेन्सन लाग्ने के, ला अब के गर्ने होला, कसो गर्ने होला। अब उसले सबै बाहिरको यताउता खानेकुराहरू खाँदैन नि त। पहिलो कुरा हामीले खुवाएको पनि छैन, अनि खाने उमेर पनि भएको छैन, अनि त्यो भएपछि साह्रै गाह्रो हुने कि जे पायो त्यही नखाने, अनि घरको खाना खुवाउनलाई चाहिँ अब नमिल्ने बाटो हिँडेपछि, त्यो चाहिँ एउटा टेन्सन हुने। अरू चाहिँ ठिक छ, भ्यू चाहिँ मस्त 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 छ, हामी इन्जोय गर्दै गर्दै आइरहेछौँ। हजुरहरूलाई कस्तो लागिरहेछ कमेन्ट गर्दै गर्नु है, हेर्दै कमेन्ट गर्दै गरेछु ल।
यहाँ बोर लाग्दै, हाँस्दै, खुसी हुँदै, दुखी हुँदै हामी लामो समयको यात्रापछि हामी कुस्म पार गरेर हामी चाहिँ आइपुग्न लाग्यौँ लुम्ले काँडेतिर। अनि त्यहाँनिर आएपछि गाडी एकछिन रोकिन्छ खाजा खानको लागि भनेर। अनि त्यस पछाडि हामी पनि केही खान्छौँ, हजुरहरूलाई पनि देखाउँछु। तर यति मिठो थियो नि हजुर। ल भोक त लाग्यो, के गर्ने, 2 बजेसम्म नि पोखरा पुग्न सकिएन। कहिले हामी 11 बजे पुग्न सकिन्छ, कहिले यस्तो। अनि यहाँ चाउमिन है, छोरी नि त एकछिन, अनि त्यही भएर यहीँ ल्याएर खायौँ। अनि यहाँबाट हजुरहरूले देख्न सकिनुहुन्छ पोखराको दृश्य, पोखरा फेवातालको थोरै थोरै देखिन्छ, थोरै थोरै रुखहरूले छेकिन्छ, त्यो पनि हेर्नु होला।
फोहोर लागेछ।
हेरिसु है, यो अहिले चाहिँ देखेको छ। हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ भन्ने जस्तो भयो।
मेरो मोटी छोरी हेर्ने, मेरो मोटी
अनि यो पुरै यस्तो यात्रापछि हामी पोखरा आइपुग्यौँ अनि आनन्दले खाना खायौँ, बस्यौँ, इन्जोय गऱ्यौँ।
छानी, ओइ छानी, ऊ दिदी हेर त नाच्यो कि।
सो आजलाई यति नै। मेरो प्यारो प्यारो सबै दर्शकहरूलाई, मेरो साथीभाइ, मेरो इष्टमित्रहरूलाई, सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। Thank you so much everybody. Bye bye, see you.